जेनजी आन्दोलनका क्रममा एकजना पर्यटक निकै भाइरल बन्न पुगे। उनले बनाएको भ्लगमा भदौ 24 गते भएका आन्दोलनका सबै घटनाक्रम देख्न सकिन्थ्यो। उनले बनाएको भिडियोमा प्रदर्शनकारीहरूले लगाएको नारा, प्रहरीले भिड नियन्त्रणको लागि गरेको बल प्रयोगदेखि संसद भवन जलाइएका दृश्यहरू कैद भएका थिए। भिडियोमा छक्क पर्दै उनले भनिरहेका थिए, संसद जलिरहेको छ, मानिसहरू नाचिरहेका छन्, यो के भइरहेको छ?
I cannot believe my eyes right now. The whole of Parliament is on fire. People are dancing. None of it is left. Look at it. The whole building is burned through.
उनको भिडियोमा प्रदर्शनकारीसँगै बोल्दै हिँडेको समेत देख्न सकिन्थ्यो। उनले आन्दोलनको मात्र होइन, आन्दोलनपछिका घटनाक्रमको पनि भ्लग बनाएका थिए। उनले नेपाली युवाहरूले आफैले सरसफाई गरेको देखेर अर्को प्रशंसा थप्छन्। यता प्रदर्शनकै क्रममा सरकारी भवनमा तोडफोड तथा आगजनी भएकै बीच एक पर्यटक बसलाई सम्मानका साथ जान दिएको भिडियोले पनि निकै चर्चा पायो।
Doomsday ship.
आन्दोलनमा सरकारप्रति युवाहरूको आक्रोश झल्किरहेको बेला प्रदर्शनमा रहेका नेपालीहरूले पर्यटकलाई गरेको व्यवहार सकारात्मक देखिएको थियो, जसले गर्दा पर्यटक माझ नेपालीहरूको संस्कारबारे राम्रो सन्देश गएको छ। यो घटनाक्रमलाई सम्झँदै आन्दोलनपछि बनेको अन्तरिम सरकारले 46औं विश्व पर्यटन दिवस मनाएको छ। सोही क्रममा जेनजी आन्दोलनले नेपालमा पर्यटन क्षेत्रको मनोबल घटाएको पर्यटन बोर्डले भनेको छ।
भदौ 23 र 24 गते जुन एउटा घटना भयो आन्दोलनपछि, अलिकति आगजनीका घटनाहरू, अलिकति पर्यटक आगमन सङ्ख्याको कमी, त्यसले ठ्याक्कै सिजन सुरु हुँदै गर्दा हामीलाई अलिकति मनोबल खस्काएको अवस्था छ। यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि सेप्टेम्बरमा हाम्रो एभरेजमा करिब करिब 3300-3400 पर्यटकहरू प्रतिदिन आगमन हुन्थ्यो र सेप्टेम्बरको पहिलो हप्ता करिब करिब 3000 माथि नै हाम्रो आगमन सङ्ख्या थियो। यो घटनाको दौरानको हप्तामा त्यो घटेर 1600 जस्तो पुगेको छ, जुन चाहिँ नियरली 45+ पर्सेन्टले डाउन देखिन्छ। पछिल्ला हप्तामा, त्यसपछिको हप्तामा 2300 जस्तो छ भने अहिले पछिल्लो हप्तामा 2900 भिजिटर्स भएको छ। स्लोली फर्दर केही डिस्टर्बेन्सेसहरू भएनन् भने हामी रिकभरीतर्फ छौँ जस्तो देखिन्छ।
नेपालको हावापानीदेखि नेपालको कला संस्कृति विदेशी पर्यटकका लागि मुख्य आकर्षण हुन्। पर्यटकहरू काठमाडौँ, भक्तपुर, ललितपुरको विभिन्न ऐतिहासिक स्थानमा घुम्न नेपाल आउँछन्। त्यसबाहेक गोसाइकुण्ड, घोरेपानी, पाँचपोखरी, राराताल, मर्दी हिमाल लगायतका क्षेत्र पर्यटकको रोजाइमा पर्ने गर्छ। दैनिक 1600 को हाराहारीमा विदेशी पर्यटक नेपाल आउने गरेको तथ्याङ्क छ। तर यो अघिल्लो आर्थिक वर्षको तुलनामा भने कम हो। गएको वर्षको तुलनामा पर्यटकको आगमनमा 45% कमी आएको पर्यटन बोर्डले जनाएको छ। नेपालमा पर्यटक भित्राउनका लागि सरकारी र निजी क्षेत्र दुवैले संयुक्त रूपमा पहल गर्नुपर्ने पर्यटन विभागले जोड दिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपा नगरकोटी, काठमाडौँ।